आज हामी यहाँ नेरिसीको गुफा भएको ठाउँमा आएका छौँ। यो माथिल्लो भागमा हाम्रो यहाँ विशेष सल्लाहकारजी हुनुहुन्छ। हजुरलाई कस्तो लाग्दैछ?
एकदम खुसी लागेको छ।
हजुर।
यो स्थानसम्म आइपुग्नको निमित्त स्वामीजीको अग्रणी भूमिकाको कारण छ, त्यसैले अत्यन्त खुसी लागेको छ। अब हामी अगाडि बढेर कति के गर्न सक्छौँ, हामी प्रयासरत रहनेछौँ र यहाँहरूलाई पनि सोही अनुसारको आग्रह छ।
ल, एउटा यो ठाउँको पनि कति राम्रो दृश्य लाग्यो। अनि यहाँ यसो भिडियोमा हामी यो सिन्धुली जिल्लामा छौँ होइन? सिन्धुली जिल्ला, काभ्रे जिल्ला, रामेछाप,
पारिपट्टि काभ्रे, अर्कोपट्टि रामेछाप, माथि बिपी पार्क,
बिपी पार्क माथि,
बिपी पार्क थुम्कैमा पऱ्यो।
कुशेश्वर उहाँ पर देखिरहेको
यसैमा पो पऱ्यो त।
उता होइन, माथिल्लोमा
यो होइन, यो पल्लो, यो होइन,
योभन्दा माथि गाउँ।
माथि गाउँ।
अहिले बिपी पार्क भनेको यही चुचुरोदेखि लिएर आएको छ जग्गा।
गाउँको नाम के? नेपाल थोक। त्यो माथि
दुम्जा, खासमा दुम्जा गाउँ नेपाल थोक यो।
नेपाल थोक।
दुम्जा उपल्ला थोक
त्यो दुम्जा सानै उमेरदेखि सुनेको ठाउँ हो। अचानक त्यहाँ गइपरेर सोह्र
यहाँ केही सम्भव होला त।
गुफा चाहिँ पहिला केटाकेटी हामी हुँदाखेरि चाहिँ हामी तल रोसीले बोकाउँथ्यौँ, तल पौडी खेल्थ्यौँ, तर हामी चाहिँ यो गुफा माथि थियो। हाम्रो खोलोभन्दा माथि।
खोलोभन्दा माथि,
यो बाटो बनाउँदाखेरि पुरेछ नि त, यो जम्मै भाँडभैलो बनाएको। अनि पछि चाहिँ नि अलिअलि खनेछ नि त, यो पछि पहिला चाहिँ माथि थियो क्या, यो खोला तल थियो।
खोल्या त हामीले खोल्या,
हामीले
पछि।